उ गर भन्ने थियो कि उ त्यहाँनिर चिट काट 500 रुपियाँको।
सो हे एभ्रिवान है, यहाँ चाहिँ आज एउटा क्रस फायर छ सङ्गीतको होइन। सो डोमिनार चिन्छ होला, नाम भन्नु पर्दैन। सो मेरो एनएस छ है। ल अगाडि लिड गर्छ उसले, हिँड न हिँड, होइन उसले लिड गर्छ, हिँड अगाडि, उसले लिड गर्छ, जाउँ जाउँ। सो आजको राइड चाहिँ it's gonna be so fun है। मैले चाहिँ अनि आज चाहिँ इन्ट्रो नदिकन ड्याक्क लाएर स्टार्ट भएन, बेजत भयो नि त। अब क्या बेजत गरिदिएर क्या अब भ्लगमा हेर त हेर त, ल ल ल बेजत भयो नि त। अब कहाँ भिडियो बन्द गर्नु होइन, भिडियो बन्द हुँदैन नि, ढकालेर गर नि दुई नम्बरमा, दुई नम्बरमा हान न, ढकालिदेऊ न बरु। बिचरा बिचरा बिचरा, यस्तो यस्तो हालत पनि आउँछ। एकैचोटि एकछिन भेट्नु है त।
मान्छे मैले 150 बढी छ।
ल ल ल एकछिन है, तिन नम्बर हाल, तिन नम्बर, तिन नम्बर, ल छोडिदेऊ छोडिदेऊ छोडिदेऊ, छोड न। बेजत राइड जाने बेला यस्तो भयो भने चाहिँ लास्टै बेजत हुन्छ क्या छेत। सङ्गीत बेजत होइन त। यत्रो मान्छेहरू हेरेर चाहिँ सबको अगाडि ढकाल्नु पर्ने अब। सो आजको vlog is gonna be pure moto vlog, किनभने मैले इन्ट्रो पनि राम्रै दिएन आज। सौगत बेजत बेजत हेलो भन्थ्यो। ए ल ल केही छैन, त्यस्तो हुन्छ कहिलेकाहीँ, चिसोमा ब्याट्री प्रब्लम भइहाल्छ नि। ल यताबाट होइन, बौद्ध निस्कौँ ल, बौद्धको पछाडिबाट जाने जाउँ। होइन उसले लिड गर्छ। आजको राइड चाहिँ एकदमै रफ हुन्छ है, don't mind है। एक्जेटको आवाज उस्तै छ। नेकेड बाइकको सबसे ठुलो डिसएडभान्टेज चाहिँ यही हो क्या, अफ रोडमा एकदम गाह्रो हुन्छ है। फेरि क्रस फायरहरू अनि फेरि लङ रोडमा चाहिँ अलि हान्न सक्दैन क्या। जब क्रस फायरहरू 120 जान्छ नि अनि चाहिँ अलिकति गाह्रो हुन्छ क्या, किनभने क्रस फायरहरूको वेट चाहिँ एकदमै कम हुन्छ है, एकदमै लाइक 106देखि 120को बिचमा मात्रै हुन्छ। If I am wrong just correct गरिदिनु होला है। जाउँ जाउँ, झन्डै लड्यो यहाँ आइरहेछ। केटाहरूले आज मार्छ मान्छे यार है। आमामामा मलाई त माया लाग्छ यार बाइकको एकदम। आमाले बल्ल बल्ल किन्दैछ होइन, किन उ गर्नु, बिस्तारै जाने हो बरु। जाउँ न त जाउँ, बाटो बन्द छ। है है मुखमै कस्तो हावा आइदिएर क्या। ए So please no hate comments है। आजको राइड चाहिँ एकदमै रफ हुनेवाला छ। ऊ त्यो अगाडिको झन् डोमिनार चलाउने एकदमै रफ कुदाउँछ उसले झन्।
एक्जेटको यार आवाज एकदम ठुलो क्या। ल कुकुरेलो हटेका कस्तो मजाले। कतिजनाले यस्तो पऱ्यो होला है लाउड बाइक्सले गर्दाखेरि कुकुरले खेदाउँछ नि एरियाको सब कुकुरले क्या। सो राइट now है हामी चाहिँ अब बौद्ध आइपुग्न आँट्यो। मान्छेहरूको रियाक्सनै अर्कै क्या अब। आमा अगाडिको डोमिनार चाहिँ मोडिफाइड छैन होइन, तर उसले आवाज चाहिँ डेन्जर निकालिदिन्छ क्या, हाई रेप खेलाउँछ। आइच आइच आइच, नाइस नाइस। जाउँ जाउँ यताबाट। औ ए यताबाट पो हिँड्न आँटेछ केटा त। आइच बबाल हो नि, तर अलिकति हुन्छ नि यसरी ग्रुप राइडमा हिँड्दाखेरि चाहिँ केयरफुल हुनुपर्दो रहेछ क्या। लाइक उसले अब झ्याप्प ब्रेक हान्यो भने पछाडिको तिनैजना लड्छ ड्यामडुम। ओहो हो सही हो सही हो। उसको तर आरएम थियो होइन, आरएम चाहिँ अलिकति लडेर अनि उसले एक्जेक्टसँग साटेको है। उसको आरसी पनि छ सायद, दुईवटा बाइक छ यार। तर आरसी त उसले युजुअली कहिले काहीँ मात्र चलाउँछ हुन्छ नि, महिनामा एकचोटि दुईचोटि यसो मुड भएको बेला मात्र क्या आरसी चाहिँ। आइट गल्लीको बाटो त पुरै सौगातकै सौगात, सौगात त गायब भयो त यार। खोइ त सौगात, बिचरा सौगात त कहाँ छुट्टै छुट्टै पछाडि। सौगात सौगात सौगातै गायब, खै गायब भइदिएर भने। तर बबाल राइड भयो आज ल, सौगातै गायब भयो ल,
यस्तो घुमेर आउनु लाग्यो।
सौगातै गायब भइदिएर भने। फोन पनि उठाउँदैन, लाइक ऊ पेप्सी कोला पुगिसक्यो होला सायद है। सो हामी दुईजना चाहिँ अब बत्तेर जाँदैछौँ। ओहो हो, तर ग्रुप राइडको छुट्टै छ क्या मजा नै। यताबाट हो, उसलाई भित्रभित्रको सब बाटो थाहा रहेछ यार, मलाई त भित्रभित्र पनि अलि हुन्छ नि। हाइट आवाज चाहिँ अति लाउड हो क्या। अझै दुई तिनवटा अझै मोडिफाइड बाइकहरू हिँड्नुपर्ने सब होइन, टोलको मान्छेले हेर्छ होला। ओहो हो, ड्युक 390 एक दिन लिन्छु म 390 होइन। मैले पनि डट किन्ने भनेर चाहिँ बस्या हो है, तर डट चाहिँ अलिकति पाल्न गाह्रो हुन्छ अरे क्या। मलाई कतिहरू साथीहरूले भनिरहेको हुन्छ होइन, लाइक पाल्न गाह्रो भन्दा पनि त्यसलाई अब अलिकति मेन्टेन गर्न नै अति नै क्या, कहिले के हुन्छ भन्ने नै ग्यारेन्टी हुँदैन अरे क्या डट बाइकमा चाहिँ। त्यही भएर ड्युक 390 ताकेर बसिरहेको छु म है। लाइक 6 महिना लाग्ला, 1 वर्ष लाग्ला, तर I'm not selling this bike है। यो एनएस चाहिँ म बेच्दिनँ, किनभने यो मम्मीले मेरो फर्स्ट टाइम किनेको बाइक हो नि त, मेरो फर्स्ट बाइकै एनएस हो होइन। किन्यो भने नि 390 चाहिँ म झिकेरै छाड्छु। डेन्जर पारामा निकाल्नुपर्छ, विली हान्दै। ओ वेलामा म त उसको क्रस आए जस्तै सोचेर सही सही लगिरहेको क्या, अब त्यत्रो ग्याप रहेछ उसले, तर अति नै हान्दो रहेछ यार रफ चाहिँ राइडिङ। अब यस्तोमा त हामीलाई कहाँ छोडिदिन्छ छोडिदिन्छ है। यो भने नेकेड बाइकहरूमा यस्तोमा अब कुदाउनु त मिल्छ होइन, अब खर्च आफूले आफूले पछि अब बढी तिर्नुपर्छ नि त, किनभने के के बिग्रिन्छ, पार्ट पूर्जा उठ्छ क्या।
त्योभन्दा बरु एकछिन 2 मिनट ढिलो होस् होइन, बिस्तारै जाने हो। सो जाउँ सौगातलाई भेटौँ, अनि त्यसपछि फेरि म तपाईँहरूलाई अब भेट्छु है त। ल है, सपोर्ट गर्दै गर न। ल जाउँ। राइट। यहीँ अगाडि छ अरे सौगात चाहिँ है। कहाँ कहाँ जान्छ जान्छ केटाहरू। ऊ आऊ हावा क्या तिमी त त्यहाँ कहाँ गएको
बन्द भइरहेन।
फेरि?
अनि को
अनि कसले ढकालिदियो? कसले ढकालिदियो?
होइन, स्टार्ट आफै भयो।
ए ल जाउँ जाउँ र अगाडि जानु दिउँ न होइन। यिनीहरू भनेको हाइसिसी बाइक हो क्या, लाइक 400 सेगमेन्ट 250 सेगमेन्ट भने अब मेरो 200 सेगमेन्ट हो नि त बाइक, अनि त्यही भएर अगाडि गएर बरु ओभरटेक गर्नुभन्दा पछाडि बस्नु बेस्ट होइन त। सर लास्ट मजा आउने क्या तर ग्रुप राइड यार। मैले फर्स्ट टाइम मेरो च्यानलमा अलि अब ग्रुप राइड जस्तै भनौँ न, एकजना हाम्रो लेडी मोटो भ्लगर पनि उहाँ कुरेर बसिरहेछन् है। जाउँ उसलाई पनि म इन्ट्रोड्युस गराउँछु। सो इन्जोय the ride है। त्यति म बोल्न सकिरहेको छैन किनभने अब I should concentrate on riding also है, राइडिङमा नि फोकस गर्नुपर्छ नि त, त्यही भएर त्यति बोल्न पाएको छैन भनौँ न। One miss game finish. सौगातले आज किन स्लो चलाइरहेछ? हेट कमेन्ट आउँछ भनेर क्या हो सौगात? ए अब चाहिँ उसले हान्छ क्या, किनभने डोमिनारको लङ टर्म राम्रो छ है। राइट, केटाहरूले कस्तो ओभरटेक हान्छ क्या अब। केटाहरू के रेस खेल्ने विचारमा हो क्या हो? हो रहेछ यार। ऊ चाहिँ क्रस हालेर टप्न खोज्यो होला केटाहरू। अति क्या केटाहरू, अब के भन्नु, हेर न ल रेस खेलिरहेको छ केटाहरू। अगाडि कुन हो त्यो? अगाडिको क्रस फायर चाहिँ कुन हो? क्रस एक्स रहेछ, 250R हो कि कुन हो? हो, 250R चाहिँ रहेछ यो, डुअल साइलेन्सर छ नि त। हो हो हो। सो राइट now हामी चाहिँ टाउन प्लानिङ आइसक्यौँ है। राइट, बट्टारा बट्टारा मात्रै छ क्या आज त जतिखेर नि। सो हाम्रो लेडी मोटो भ्लगर यहीँ हुनुपर्ने हो, पूजा पनि आउँथ्यो भन्दै थियो है, सायद पूजा नि आउँछ होला।
हेलो हेलो, के छ सन्चै?
किन आउनुभयो? हेलो,
तिम्रो त नाम पनि याद छैन मलाई यार।
मेरो सितासमा हो।
सितासमा?
आएर म राख्छु ल।
ए के ड्युक लिएर आएको?
हजुर, अँ, ड्युक लिएर आएको।
ड्युक लिएर आएको? केटा त टन्नै कुरेर रहेछ त।
हेलो दाइ, क्यामेरामा हेलो भन्नु।
हेलो,
सबै साथीहरू।
लाज लाग्छ क्या, लाज लागिसक्यो। सो राइट now है हामी चाहिँ चिया खायौँ है, अनि यसो दुईवटा शब्द हानिदिउँ नि त।
दुईवटा शब्द हान्नु ल। मेरो चाहिँ म चाहिँ मोटो भ्लगिङ गर्छु होइन, अनि मेरो च्यानलको नाम चाहिँ सितासमा_जी छ। सितासमा लामा पनि लेख्दा हुन्छ। सो प्लिज सपोर्ट मी अनि सब्सक्राइब।
सो उसको च्यानलको कस्तो क्या अब म्यानर रहेछ अति नै अब हुन्छ नि। सो उसको च्यानलको लिङ्क म तल डिस्क्रिप्सनमा छोडिदिन्छु, अनि तिमी नि आऊ न इन्ट्रोड्युस गरौँ।
हेलो एभ्रिबडी,
तिम्रो नाम के अरे? खुसी।
म चाहिँ खुसी है।
खुसी सिवा गुरुङ।
सो उसले अब बाइक सिक्न आँटेको छ है, उसको अब एक दुईवटा सिनेमेटिक पनि हेरौँ। अनि हाम्रो केटाहरू छ यता हेर न सबजना यार, यसो इन्ट्रो दिउ न सबजनाको ट्याक्क। तिनैजना लजाइदिरहेको अब ल हेर न ल, तिमी देऊ न ल।
लो सङ्गीत थापा है मेरो चाहिँ।
सङ्गीत थापा अनि ब्रो निकेश, एउटा हुलिया जाओस् है अहिले।
ब्रो, मेरो नाम निकेश है।
के अरे ब्रो? सुभाष श्रेष्ठ ब्रो चाहिँ अघिदेखि बाहिर हुनुहुन्थ्यो है, हाम्रो युट्युब फ्यामिली भनौँ न।
यसको नाम त थाहा छ।
अनि सँगै चिया खाइयो होइन, मजा गरियो। अब एकैचोटि एक दुईवटा सिनेमेटिक हेरौँ उसले अब सिकेको होइन। अनि यता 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 ल एउटा अर्को एनाउन्समेन्ट पनि गर्नु थियो क्या। उसको च्यानल कति छ अहिले? 2.5 होइन, 2.5K subscriber पुगेको छ है।
अँ,
अनि उसको युट्युब फ्यामिली चाहिँ 5K भयो भने चाहिँ उसले एउटा हेलमेट दिन्छु भनिरहेको छ। हेलमेट होइन, हेलमेट नभए हुडी, अब के हुन्छ नि एउटा राम्रो खालको डेली लाइफमा युज हुने चिज चाहिँ अब उसले गिभ अवे गर्छु भनिरहेको छ है। गएर अब सब्सक्राइब गरिदिनु होला, तल म लिङ्क डिस्क्रिप्सनमा छोडिदिन्छु। अनि आजको आजै 5K पुग्यो भने चाहिँ म पनि अब त्यसमा मिसाएर अलिक ठुलो नै केही दिउँला है। सो let's get started है त।
म नि एउटा खिच्ने, ल म नि एउटा खिच्ने दाइ।
पक्ने
ल ओइ फोटो खिच्दै मेरो दाइको एउटा खिच्दैन एउटा।
ल हानिदिउँ न त। ल राजा, आज त्यति लामो भ्लग बनाउनै पाएन है। ल भाइ जाउँ हिँड, सँगै जाउँ न बाहिरसम्म, पुलिस आएर यार। ल राजा ल, खुसी अनि सितसमा I remember है त। Bye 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 bye.
Bye bye.
ल जाउँ जाउँ पूजा। सो नेक्स्ट टाइम भेट्नुपर्छ है, भ्लग बनाउनुपर्छ।
हस् हस्, हजुर,
5.5K share पुग्छ ल, 5K share पुग्छ। गिभ अवेको लागि रेडी भयो है।
ल ल,
ल जाउँ, हिँड न, ल हिँड, सँगै जाने होइन।
अँ, सँगै जाने हो।
ल जाउँ जाउँ जाउँ, अब हामी घर जाने यार ब्रो। ल ल ल ल सेयर ब्रो यार, सेयर। ल ल जाउँ, पुलिस आउने यार यो ठाउँमा त, सबजना भाग्यो ब्रो, जाउँ। औ एकजना ब्रो छ यार, अघिदेखि हामी सँगै ऊ भएको, बोलाउँ न एकचोटि। बाई ब्रो, ब्रोले सुनेन यार। ल है बाई, भेट्नुपर्छ है त। ल ल ब्रो, ल जाउँ।
डट बाइकहरू चलाएर त मेरो बाइक त कति सानो लाग्ने क्या ल, अति क्या अब। सो अब हामी चाहिँ घर जान आँट्यो है। अनि आजको भ्लग कस्तो भयो I don't know, like राम्रो नै भयो होला, गएर सबैजनालाई सब्सक्राइब गरिदिनु होला। मेरो मेन मोटिभ भने नै त्यही हो, अब लेडी मोटो भ्लगर्सहरू पनि अगाडि बढ्नु पऱ्यो नेपालमा। उसले त डेन्जर हान्दो रहेछ यार विली सिली पनि अझै। सही हो सही हो। ओहो केटाहरू के हो यस्तो? सो मेरो ब्याट्रीको अब हुन्छ नि ब्याक,
फोनको
ए होइन फोनको होइन, मेरो गोप्रोको ब्याट्री पनि अब डाउन भएछ होइन। अब आजलाई चाहिँ यति मात्रै रेकर्ड गर्न सकियो, नेक्स्ट टाइम बबाल हान्ने होइन त।
अनि हो, फेरि भेट्नुपर्छ कोल्याब।
एकदम एकदम लाइक मेरो अनुहार पनि रातो नै पिरो भइसक्यो होइन। अघि हामी यहाँ एयरपोर्टको बाटो पुरा रन्काउँदै आएको, उसले पनि एकदम राम्रो चलाउँदो रहेछ। लाइक विली हान्ने फर्स्ट टाइम देखेँ मैले केटी। एउटा को दिदी पनि हुनुहुन्छ क्या,
सव्या राइट्सले पनि पहिला एकताल विली हान्थ्यो।
होइन होइन एकजना अर्कै दिदी हुनुहुन्छ क्या, डेयर भेन्चर गएको कि के गएको थियो क्या।
ए अँ, मलाई थाहा छ, अहिले बाहिर हुनुहुन्छ।
त्यो दिदीले एकदम बबाल चलाउनुहुन्छ है। अनि खुसी आउन, अनि के हो बोयफ्रेन्डले देख्दैन त तिम्रो भिडियो?
बाहिर कपाल बिग्रियो अरे क्या उसको।
उसलाई कपाल बिग्रियो भने झन् देखाउनुपर्छ नि। हेलो भन्देऊ न।
Hello hello everyone.
So she is Khushi है। म दुवैजनाको इन्स्टाग्रामको लिङ्क चाहिँ तल छोडिदिन्छु म।
खुसी, I'm दुखी।
अनि हाम्रो केटाहरू छ यता छुट्टै, फेरि लाजले भुतुक्कै भइरहेको छ केटाहरू त।
हेलो
दुईवटा बाइक भएको धनी केटो है, जस्तो जोक है उसको। अब दुईवटा बाइक भए पनि होइन, अनि उसले त पनौती लगाइहाल्छ फेरि, अलिक क्यामेरै बिग्रिन्छ कसम भने।
हेलो गाइस,
अघि त गोप्रो पनि झारिदिएर हेलमेट पनि झारिदिएर भने अब है।
म मान्छे पनौती हेर्नु दिने कि।
अब सो बाई भन्दैन अब तिमी कस्तो लजाएको क्या।
बाई बाई। ल सब्सक्राइब गरिदिनु है सबैले, अझ 200K।
200K हान्नुपर्छ बिस्तारै बिस्तारै होइन। अब नयाँ भिडियोजहरू अति नै आउँदैछ, लङ टुर जाने होला नि ब्रो नि, उसलाई त भन्नै पर्दैन है, हाम्रो अङ्कल त गइहाल्छ नि।
अनि मेरो भतिजको च्यानललाई चाहिँ गएर सब्सक्राइब गर्नु होला है गाइस।
सो बाई भन्दैन दुवैजनाले ल।
हानिहाल्नु अहिले।
Bye bye.
Bye bye bye.
So that was it for today है, आजको लागि यति नै हो। नेक्स्ट टाइम फेरि केही नयाँ नौलो लिएर आउँला। अनि नेक्स्ट टाइम विली बबाल बबाल हान्ने होइन त,
7K देखाएको छ मेरो एयरटेल। अँ, अनि यसपालि मेरो औँला पुरै मड्केर औँला सुनिरहेको छ क्या।
त्यस्तै अब साइकल धेरै चलाएपछि रे क्या।
फेरि राम्रो चाहिँ आउँदैन है मलाई, प्र्याक्टिस मात्र गरिरहेको।
नेक्स्ट टाइम डोमिनार विली।
नेक्स्ट टाइम डोमिनार विली हान्नुपर्छ।
जसलाई चाहिँ उडाउन आउँदैन उसलाई विली।
होइन कि म चाहिँ
सो बाई टेक केयर है त। एउटा स्विट कमेन्ट चाहिँ छोड्न नबिर्सिनु होला। अनि दुईजनाको म ठ्याक्क इन्स्टाग्रामको लिङ्क तल छोडिदिन्छु।
मेरो इन्स्टाग्राम भन्दा नि
तिम्रो नि इन्स्टाग्रामको लिङ्क?
मेरो इन्स्टाग्रामको लिङ्कै छैन।
ए इन्स्टाग्राम तिम्रो छ है, म उसको पनि लिङ्क छोडिदिन्छु है, सबैजनाले चेकआउट गर्नु होला।
त्यही इन्स्टाग्राम भन्दा नि युट्युब हो मेरो त।
क्रस फायर एकदम बबाल चलाउँदो रहेछ क्या। अब जे होस् एक दिन अब भाग्यले साथ दियो भने म पनि क्रस फायर लियो भने होइन डट राइड जानुपर्छ होइन ब्रो?
केले साथ दिनुपर्छ?
हो भाग्यले त हो नि, अब आमा बाउलाई धेरै नभन्ने होइन त। जति अब किनिदिनु होइन, मिहिनेत गरेर अब एनएस किनिदिएको छ, अब आफ्नै पैसाले किन्छु म होइन।
आफ्नै मिहिनेत गर्ने हो।
ड्युक 390 चाहिँ निकाल्छु म होइन लाइफमा एकचोटि। सो बाई भन्दै होला।
Bye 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 bye, subscribe है।
सब्सक्राइब भन्दा नि आज अब 24 आवर्सभित्रमा उसको 5K पुग्यो भने उसले एउटा ठुलो गिभ अवे दिन्छ है।
सब्सक्राइब एन्ड कमेन्ट।
दिएन भने म जसरी पनि दिन लाउँछु होइन त,
दिएन भने दाइलाई पिट्नुहुन्छ।
दिएन भने उसको सट्टा उसले दिन्छ।
जसरी नै दिन्छ भनौँ न। अब ल अब भिडियो लामो भइसक्यो होला, आजको लागि यति नै। Bye, take care.
Bye.
Bye guys.
अनि मैले एउटा चिज भन्न थालेको छु क्या, लभ you all है त।